अहिले नेपाली men's cricket team ICC T20 World Cup 2026 World Cup क्वालिफायरको preparation क्याम्पमा व्यस्त रहेको छ। नमस्कार सबैजनालाई, नेपाली अल स्पोर्ट्स अपडेट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाली क्रिकेट टिमका म्याचहरू र एनपिएल सिजन 2 को बारेमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्यानले 33 जना खेलाडीहरूलाई बोलाएर बन्द प्रशिक्षण गराइरहेको छ। त्यहाँबाट चाहिँ सम्भवतः 16 या 14 जना खेलाडीहरू वर्ल्ड कप क्वालिफायर खेल्न योग्य हुनेछन्। दर्शकवृन्द, क्लोज क्याम्पमा आदिल अन्सारी, कुशल मल्ल जस्ता कमब्याक खोजिरहेका खेलाडी पनि परेका छन् भने अर्जुन घर्ती, किरण ठकुन्ना जस्ता घरेलु प्रतियोगितामा तहल्का मच्चाएका नयाँ प्लेयरहरू पनि परेका छन्। यो त भयो क्लोज क्याम्पको कुरा। अब नेपाली मेन्स क्रिकेट टिमले कहिले अनि कुन म्याच खेल्दैछ त, आउनुहोस् जानौँ। यो क्लोज क्याम्प सकाएर नेपाली क्रिकेट टोली अस्ट्रेलिया लाग्नेछ। अस्ट्रेलियामा नेपाली क्रिकेट टोलीले बीबीएलका टिमसँग अनि बङ्गलादेशको ए टिम र पाकिस्तानका ए टिमसँग पनि म्याच खेल्ने तालिका रहेको छ। अस्ट्रेलियामा हुने खेलहरू 15 अगस्तबाट सुरु हुनेछन् भने अस्ट्रेलियाको गेम सकेर नेपाली मेन्स क्रिकेट टोली युएई प्रस्थान गर्नेछ। सेप्टेम्बरमा युएईमा नेपालले वेस्टइन्डिजसँग 3 टी20आई सिरिज खेल्नेवाला छ। त्यसपछि नेपाली राइनोजको अग्नि परीक्षा ओमानको टी20 वर्ल्ड कप क्वालिफायरमा हुनेछ, जहाँ नेपाल जापान अनि कुवेत जस्तो सजिलो समूहमा परेको छ। त्यसकारण पनि नेपाललाई यो पल्ट लगातार दुई पटक वर्ल्ड कप क्वालिफायर गर्ने मौका रहेको छ। यो भन्दा पहिले नेपालले एक कोटा मात्र भएर पनि, दुईवटा कोटा मात्र भएर पनि वर्ल्ड कप क्वालिफायर गर्न सफल भएको थियो भने अहिले तीनवटा कोटा इस्ट एसिया प्यासिफिक भएकाले नेपाललाई अझ धेरै मौका रहेको छ। टी20 वर्ल्ड कप क्वालिफायरपछि नेपाली क्रिकेट टिम टोली आइसिसी ओडिआई लिग 2 को म्याचहरूमा व्यस्त रहनेछ। दर्शकवृन्द, अब कुरा गरौँ एनपिएल सिजन 2 को बारेमा। अहिले एनपिएल सिजन 2 को नेपालभरि व्यापक तयारी अनि चर्चा भइरहेको छ। सिजन 2 को एनपिएलको लागि नेपालभरि व्यापक तयारी अनि चर्चा भइरहेको छ। नेपालका फ्रेन्चाइज टोलीले खेलाडीहरू रिटेन र रिलिज पनि गरिसकेका छन्। त्यस्तै नयाँ नयाँ विदेशी खेलाडीहरू आउने कुराले एनपिएलको रौनक थप बढेको छ। दर्शकवृन्द, त्यसको साथै टियु क्रिकेट ग्राउन्ड निर्माणाधीन अवस्थामा छ। सम्भवतः एनपिएल सिजन 2 हामीले प्याराफिट अनि फ्लड लाइटमा देख्न पाउनेछौँ। दर्शकवृन्द, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि राम्रो लागेमा एक लाइक गरी च्यानललाई एक सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। अहिले नेपाली men's cricket team ICC T20 World Cup 2026 World Cup क्वालिफायरको preparation क्याम्पमा व्यस्त रहेको छ। नमस्कार सबैजनालाई, नेपाली अल स्पोर्ट्स अपडेट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाली क्रिकेट टिमका म्याचहरू र एनपिएल सिजन 2 को बारेमा। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्यानले 33 जना खेलाडीहरूलाई बोलाएर बन्द प्रशिक्षण गराइरहेको छ। त्यहाँबाट चाहिँ सम्भवतः 16 या 14 जना खेलाडीहरू वर्ल्ड कप क्वालिफायर खेल्न योग्य हुनेछन्। दर्शकवृन्द, क्लोज क्याम्पमा आदिल अन्सारी, कुशल मल्ल जस्ता कमब्याक खोजिरहेका खेलाडी पनि परेका छन् भने अर्जुन घर्ती, किरण ठकुन्ना जस्ता घरेलु प्रतियोगितामा तहल्का मच्चाएका नयाँ प्लेयरहरू पनि परेका छन्। यो त भयो क्लोज क्याम्पको कुरा। अब नेपाली मेन्स क्रिकेट टिमले कहिले अनि कुन म्याच खेल्दैछ त, आउनुहोस् जानौँ। यो क्लोज क्याम्प सकाएर नेपाली क्रिकेट टोली अस्ट्रेलिया लाग्नेछ। अस्ट्रेलियामा नेपाली क्रिकेट टोलीले बीबीएलका टिमसँग अनि बङ्गलादेशको ए टिम र पाकिस्तानका ए टिमसँग पनि म्याच खेल्ने तालिका रहेको छ। अस्ट्रेलियामा हुने खेलहरू 15 अगस्तबाट सुरु हुनेछन् भने अस्ट्रेलियाको गेम सकेर नेपाली मेन्स क्रिकेट टोली युएई प्रस्थान गर्नेछ। सेप्टेम्बरमा युएईमा नेपालले वेस्टइन्डिजसँग 3 टी20आई सिरिज खेल्नेवाला छ। त्यसपछि नेपाली राइनोजको अग्नि परीक्षा ओमानको टी20 वर्ल्ड कप क्वालिफायरमा हुनेछ, जहाँ नेपाल जापान अनि कुवेत जस्तो सजिलो समूहमा परेको छ। त्यसकारण पनि नेपाललाई यो पल्ट लगातार दुई पटक वर्ल्ड कप क्वालिफायर गर्ने मौका रहेको छ। यो भन्दा पहिले नेपालले एक कोटा मात्र भएर पनि, दुईवटा कोटा मात्र भएर पनि वर्ल्ड कप क्वालिफायर गर्न सफल भएको थियो भने अहिले तीनवटा कोटा इस्ट एसिया प्यासिफिक भएकाले नेपाललाई अझ धेरै मौका रहेको छ। टी20 वर्ल्ड कप क्वालिफायरपछि नेपाली क्रिकेट टिम टोली आइसिसी ओडिआई लिग 2 को म्याचहरूमा व्यस्त रहनेछ।
दर्शकवृन्द, अब कुरा गरौँ एनपिएल सिजन 2 को बारेमा। अहिले एनपिएल सिजन 2 को नेपालभरि व्यापक तयारी अनि चर्चा भइरहेको छ। सिजन 2 को एनपिएल को लागि नेपालभरि व्यापक तयारी अनि चर्चा भइरहेको छ। नेपालका फ्रेन्चाइज टोलीले खेलाडीहरू रिटेन र रिलिज पनि गरिसकेका छन्। त्यस्तै नयाँ नयाँ विदेशी खेलाडीहरू आउने कुराले एनपिएलको रौनक थप बढेको छ। दर्शकवृन्द, त्यसको साथै टियु क्रिकेट ग्राउन्ड निर्माणाधीन अवस्थामा छ। सम्भवतः एनपिएल सिजन 2 हामीले प्याराफिट अनि फ्लड लाइटमा देख्न पाउनेछौँ। दर्शकवृन्द, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि राम्रो लागेमा एक लाइक गरी च्यानललाई एक सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।